यही हो हाम्रो गीत सङ्गीत, यही हो हाम्रो मौलिकता र यही हो हाम्रो लोकदोहोरीको शान।
हो। हो।
हेर्नुहोस् उहाँहरू आएपछि कति ताली नबजाउने कोही हुनुहुन्न थियो, हो कि होइन?
कोही भएन, रणनिन्न भएकै भयो।
अघि ठुस्स पर्ने दिदी पनि ताली बजाउनु भएको छ। खेमजी तपाईँलाई धेरै धेरै स्वागत छ। अध्यक्षज्यू, युट्युबमा धेरैजनाले खोज्नु भएको थियो खेम सेन्चुरी चाहियो, झ्यालमा पर्दा छ, गीत गाउने जोडी चाहियो भनेर।
हजुर।
सुमनजीलाई पनि धेरै धेरै स्वागत छ।
Thank you, thank you so much.
अब गीतै हजुरहरूले मिलाएरै गाउनु भएको छ, माया सर्दछ, अवश्य सर्या होला, माया सरेर यसो झाँगिएकै होला होइन?
स्वागत छ। हजुर। हजुर हजुर।
कस्तो राम्रो फेरि हेर्नु न। अनि उहाँको नाम पनि सुमन।
अँ।
अब उहाँलाई कति सालले नगराउने म सुमनसँग छु भने
हजुर,
अँ।
फोन आउँदा नि कसको सुमनको क्या नि, कति राम्रो नाम होइन?
राम्रो।
ओके, सुमन र खेमजीलाई एकताल जोरदार तालीसहित फेरि पनि स्वागत गर्न चाहन्छु र आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
thank you.
प्लिज।
Thank you, thank you.
ल, पर्दाको गीत गाउनु भएको छ, सोफामा बस्नुहोस्।
आहा,
अनि के छ त पर्दाको?
एकदमै राम्रो छ।
पर्दा ठिक हो, पर्दा नभए भए के हुन्थ्यो खेमजी?
पर्दा नभएको भए ढोका हुन्थ्यो होला।
हेर्नुहोस् त हाम्रो गीत सङ्गीत, हाम्रो लोकगीतको एउटा त्यही अचम्मको पक्ष छ नि त।
हजुर।
पर्दा, अब गलबन्दी, त्यो पनि च्यातिएर त्यति हिट भयो, यी पर्दाले यति हिट भयो होइन?
त्यही त, हिट भयो, त्यही त।
Thank you दाइ।
अनि यो पर्दा यति सफल भयो, पर्दा सफल भइसकेपछि त अनि सोफातिर अब होइन तन्दा सन्दा यताउतातिर लाग्नु पनि, कोठाभित्र छिर्नु पनि, कहाँ उखुबारीतिर लाग्यो नि फेरि होइन त?
होइन यस्तो।
एकछिन एकछिन एकछिन।
ल
ओ खेमजी भनेको कोही हो त?
ल।
ल
ल।
खेमजीलाई भेट्छु भेट्छु भनेर मरिहत्ते गर्दै हुनुहुन्थ्यो। खेमजी
ओ हात समातेर।
होइन, यो
ल, के हो यो?
नमस्ते हजुर।
खासमा खेमजीलाई भेट्ने बहाना हो, सुमनजीलाई भेट्ने चाहिँ मेरो चाहना हो।
हो र भनेको
खेमजी
के खालको मान्छे रहेछ? खेमजीकोमा एकदम बडा फ्यान, ठुलो फ्यान भन्दै सुमनलाई पो भेट्न आउनु पर्ने रहेछ।
होइन, म अनि फ्यान त फ्यानै हो नि। अब उहाँसँग फ्यान भएर उहाँसँग अब के कुरा गर्ने, सुमनजीको अझ खतरा खालको फ्यान हो म।
अनि कहिलेदेखि चिन्नु भएको त सुमनजीलाई?
बाफ्रे
उहाँसँग त मेरो पहिल्यैदेखिको चिनजान हो, धेरै पहिल्यैदेखिको चिनजान हो होइन।
हो र?
मैले मात्र चिन्थेँ पहिला चाहिँ, अब चाहिँ उहाँले पनि चिन्नुहुन्छ।
ए
हो र?
अँ।
खै एकचोटि दुईजना आउनु त, यहाँ अगाडि
माया सर्दैछ भनौँ न हजुर।
त्यो त्यो त्यो
होइन, त्यस्तो हुँदैन।
आउनु न।
म एक्लै हुँदा मात्रै भने हो क्या उहाँलाई।
फ्यानसँग उभिनु पर्छ पर्दैन? फ्यानसँग आउनु न एकछिन, उभिनु त।
हस्,
के गर्ला फेरि आमै?
आमै जोरी पनि कति राम्रो छ, बधाई छ बधाई छ। कस्तो राम्रो जोरी हेर्नु त।
ल आहा, कति मिठो।
बिचरा उनको नि बिहे भएको छैन कि, अनि सुमनलाई भेट्छु भेट्छु भन्दैन त। जोरी सुवा छ कि छैन? अलि एङ्गल मिलाएर हेर्छु, एङ्गल मिलाउँदा त यस्तो देखिँदो रहेछ। सुमनजीको चाहिँ कपाल निकालिदियो भने ठ्याक्कै यस्तै देखिँदो रहेछ, अनुहार त सेम सेम पनि देखिन्छ। तर
जोडी त एकदम सुहाउँछ। मैले पहिल्यै मोबाइलमा त्यो फोटोहरू जोडेर एडिट गरेर हेरेको, जोडी एकदम दामी देख्छ पहिले।
कसम ए भनेपछि लु सोच्नु है, राम्रो केटो छ, हेर्नु त कति ह्यान्डसम छ।
ए धरो धर्म।
मुन्डेको कमेडी क्लबमा ह्यान्डसम भनेको उयो
होइन, अहिले म सोच्नै नसक्ने अवस्थामा छु के।
अनि
हो र?
एक्लै आउँदा भन्ने हो नि त यो कुरा, अनि यहाँ जोडी
त्यही त नि, खेमजी आउनु न।
टेन्सन नगर्नु के, म छु,
ए
ल ल ल।
खेमजीको पुरै
यो सबै तालमेल मिलाइरहेको आफैलाई हो नि त।
बस्नुहोस् बस्नु, बस्न त मिल्छ तर टच नगरे, कोरोना
यसो यसो ए यसो गरौँ न त सुमनजी,
लाग्छ, नजिक बस्नु हुँदैन।
हजुर
तपाईँले ल्याउनु भएको यतै छोडिदिएर जानु, हाम्रो चाहिँ तपाईँ लिएर जानु न त।
अँ।
एकदम तपाईँको बिग फ्यान रे उहाँ त है।
ए एकदमै एकदम।
अलि अहिले जुन
मैले त ए घरमा पनि बस्दाखेरि क्या त्यो सुतिराखेको हुन्छ, यसो बिउजे होइन, झ्याल हेर्ने बित्तिकै उहाँकै याद आउँछ ल। झ्यालको पर्दा देखेर ल, ट्याक्कै झ्यालको पर्दा पनि ट्याक्कै यस्तै डिजाइनको छ ल, फुलबुटा परेको वाला।
हो,
ए अहिले त झन् ओहो
भनेपछि गीत कति चर्चित रहेछ, मलाई नि याद आउँथ्यो होला झ्यालको पर्दा हेर्दा। त्यो के गर्नु, हाम्रो त कमसल खालको घर, घरको झ्यालमा पनि को चामलको बोराको ताल्या छ, नत्र तपाईँको याद आउँथ्यो मलाई नि।
सुमनजी, अब हाम्रो ठेकेदार अङ्कलको छोरा अब हाम्रो पासा हो होइन, उहाँले त्यत्रो वर्ष एउटा दास न दुवाको विषयमा यसो
ठेकेदार अङ्कल उहाँ चाहिँ
फेरि उहाँ एकदम मोडलिङ गर्ने सोचमा नि हुनुहुन्छ कि
उहाँको विषयमा
एकदम।
बिचराले डान्स पनि यस्तै, ल कुन डान्स हो, यस्तो खालको डान्स हुन्छ नि त्यो कुनै।
त्यही ए गरिखाला जस्तो छैन हाम्रो दोस्रो।
त्यो नाच्न आउने मान्छेको पारा पनि डान्सिङ विथ स्टारमा देखियो, सुरुमै आउट भएर फाइनलसम्मै पुगेन।
त्यही त, त्यो त मैले चान्स दिएको, यत्तिकै चर्चित छु, त्यो किन सो जित्नु भनेर मात्रै चान्स हो क्या होइन?
त्यो
त्यही
अलि राम्ररी नाच्नु क्या म्युजिक भिडियो त्यो हुन्छ नि, कुनै कुनै किरा त यस्तो बसिरहेको हुन्छ नि, जब छुएपछि गर्छ त्यसो। ठिक छ, डान्स अब फेरि सबैजना नाच्नुपर्छ, अब दोहोरी गाउनु पऱ्यो कि खेमजीसँग चाहिँ फेरि।
खेमजी छ त अब तपाईँको त एकदम जमिहाल्छ नि अब।
त्यही त।
तपाईँ पनि गाउँदा हुन्थ्यो, फेरि कुन स्केलबाट गाउने हो?
अब त्यो त्यो स्केल, प्रोटेक्टर, कम्पासबाट गाउनलाई यो जोमेट्री हो र भने म त यतिकै खुलम खुल्ला, मलाई त न स्केल न कम्पास न प्रोटेक्टर न जोमेट्री बक्स,
हो त।
गुनगुनाउने हो नि होइन?
ल अब त्यसो भए क्यामेरा बन्द गरेर स्केल मिलाएर एक दुई टुक्का गाउन,
यतिकै खुलम खुल्ला।
ल ल खेमजी,
हाम्रो जागिर पाक्न लाग्छ कि दुई तिन टुक्का गाएपछि। हे खेल्नै परे के भाग्नु गेमसित, आज दोहोरी गाउने हो खेमसित।
झ्यालमा पर्दा
ए खै कसको मन साह्रै रुने भो, तिम्रो मेरो हार जित हुने भो, झ्यालमा
झलमा पर्दा छ।
हे नछुटुम्ला कोइले बार बारे नि, तिम्रै हुम्ला डोरीमा हारे।
झ्यालमा पर्दा
ए कुन चाहिनेको मजनु हौ लैला हौ भन पहिला, पुरुष कि महिला हौ झ्यालमा पर्दा छ।
हे माया जाला बुन्ने त्यही कुरो सो, बाहिर मैला भित्री त।
ए कम्मर पनि भाँचेको छ पक्कै, लाली पनि लारै छौ लपक्कै, झ्यालमा पर्दा छ।
धेरै बोले भन्लान् कि चोथाले, मै खाइदेऊ कि यो लाली उठाले।
नहेर्नु त्यसरी माया सार्दा छ, भन्छन् कि चोथाले मै खाइदिउ कि यही लाली ओठले झ्यालमा पर्दा छ। ऐ नहेर्नु त्यसरी माया सार्दा छ, ऐ नहेर्नु त्यसरी माया सार्दा छ।
अब मैले
हे आज माया मैले नि लाउने हो, यिनको मैले कस्तो फिल आउने हो,
भयो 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 भयो। यहाँ त
धन्यवाद धन्यवाद होइन
धन्यवाद।
यसो उसो गर्दा गर्दै मुन्द्रे कमेडी क्लब त इन्द्रेणी होला जस्तो भइसक्यो। अब कुन दिन हाम्रो कृष्ण कडेलजीले चाहिँ कमेडी क्लब गर्नु हेर्छ है।
हो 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 हो।
आमामामामा, फुलन्देको आमा
बेसरी हस्।
कस्तो राम्रो नाच बाबा,
ठिक छ। नाच कस्तो त्यसै टप फोर दिएछ
नाचको मात्रै कुरा होइन, दोहोरी कस्तो थियो
सलाला बग्यो।
है।
दोहोरी त सुपर थियो नि।
सकिन्न, म सकिनँ, म सकिनँ योसँग।
है?
डोरी त डोरी जस्तो थियो, एकदम लामो तन्का तन्का।
एकदम
ल बधाई छ मेरो डान्स राम्रो भएकोमा। ल हामी जाउँ है, कि सुमनलाई पनि लिएर जाउँ?
जाउँ, लिएर जानु पाए त हुन्थ्यो, खासै सेटिङ मिला जस्तो छैन। अर्को सोमा जाउँ कतै।
होइन लान त हुन्थ्यो, बोक्न सक्दैनौ, अलि जिउ घटाएर आउनुहुन्छ। ल खुसी लाग्यो है सुमनजी।
हस् हस् हस्, thank you.
ल सुमनजी,
नछु मलाई अघि
ल
फोन नम्बर ब्याक स्टेज 77
के के भयो।
हस्।
गरौँला।
एकताल जोरदार ताली खेमजी, सबैलाई कसैलाई पूर्ण बनाइदिए।
विकास जिनका तिउँ जस्तो लाग्छ, गणतान्त्रिक विकास जिनका तिउँ जस्तो लाग्छ, त्यही पिरले त कहिलेकाहीँ पिउँ जस्तो लाग्छ।
ल हेर्दा
गणतान्त्रिक विकास जिनका तिउँ जस्तो लाग्छ, त्यही पिरले त कहिलेकाहीँ पिउँ जस्तो लाग्छ। जनताको खुन पसिना चुस्ने ती डाम्नालाई नाकको डाँडी फुट्ने गरी दिउँ जस्तो लाग्छ।
वाह।
यो किन आक्रामक भाषण कवि?
गति छाडा टाउकेहरू साँडे हुन् कि बोका, गति छाडा टाउकेहरू साँडे हुन् कि बोका, तिनले गर्दा हेर आज यत्र जनता रोका। अब आउने चुनावमा नि फेरि त्यहीँ भो ठोका, जुन व्यवस्था आए पनि जनतालाई धोका। एउटै पार्टीभित्र पनि गुटमाथि गुट, हामीलाई के को चासो भयो जुट या त फुट, समृद्धिको नारा दिँदै कति बोल्छौ झुट, तिनलाई ठेगान लाउनै पर्छ। उठ जनता उठ, उठ जनता उठ। मात्र एउटा वर माग्छु धेरै चाहिएन, मात्र एउटा वर माग्छु धेरै चाहिएन, अझै पनि खुसी मनले एक गाँस खाइएन।
हेरी हेरी।
मात्र एउटा वर माग्छु धेरै चाहिएन, अझै पनि खुसी मनले एक गाँस खाइएन। नेपाल आमा देश बनाउने छोरो पाइदिनु, देश डुबाउने कपुत पाइयो सपुत पाइएन, देश डुबाउने कपुत पाइयो सपुत पाइएन। अध्यक्षज्यू नमस्कार, हाम्रो
नमस्कार।
कविता सिद्धिएको चाहिँ नमस्कार भनेपछि रहेछ।
मुन्द्रे साहब नमस्कार।
हजुर।
हेर्नुहोस् त अहिले प्रविधि कविहरू
ओहो नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आहा सुमनजी नमस्कार। यता टाढै बसौँ है। सबै चिज राम्रो गर्नुभयो, उहाँहरूले एउटा चिज नराम्रो गर्नुभयो।
के नराम्रो गर्नुभयो?
त्यो झ्यालमा पर्दा छ भन्ने गीत कमसेकम मेरो गीतसँग नजुदाइदिए भए हुन्थ्यो नि।
ल
त्यो ठ्याक्कै लय त्यो सबै मसँग मिल्छ। मेरो गीतसँग।
के भन्नुहुन्छ?
मेरो गीतसँग तपाईँको गीत मिल्छ ल। त्यो
तिम्रो कुन चाहिँ गीत त्यसमा मिल्छ ल?
मेरो पहिलाको गीतसँग होइन, आउँदै गरेको गीतसँग मिल्छ।